जेनजी आन्दोलनले ठूलो ठूलो क्षति बेहोरेको मुलुक बल्ल जुर्मुराउन थालेको छ। जेनजी आन्दोलन र त्यसपछिको विषम अवस्थाले अरू क्षेत्रसहित पर्यटन पनि प्रभावित बन्यो। तर पछिल्लो समय पर्यटन क्षेत्र बिस्तारै सलबलाउन थालेको छ। एक रिपोर्ट।
पर्यटकीय सिजन सुरु हुनै लाग्दा जेनजीको प्रदर्शनको क्रममा सिर्जित विषम परिस्थितिले पर्यटन क्षेत्रमा नकारात्मक असर पर्यो। भूकम्प, नाकाबन्दी, कोरोना महामारीले शिथिल बनेको पर्यटन क्षेत्र बिस्तारै पुरानै लयमा फर्किने क्रममा धक्का लाग्यो। महत्त्वपूर्ण सम्पदासँगै अन्तर्राष्ट्रिय पहिचान क्षेत्रमा पनि असर पुर्यायो। आन्दोलनबाट होटल, ट्रेकिङ, यातायात क्षेत्र समेत प्रभावित बने। यसले पर्यटन क्षेत्रमा एक खालको अन्यलता सिर्जना गर्यो। तर पछिल्लो समय अफ सिजनमा पनि भारतीय पर्यटकको उल्लेख्य आगमनसँगै पर्यटन क्षेत्र केही चलमलाएको छ। पोखराको लेकसाइड क्षेत्रमा पर्यटकहरूको चहल पहल बढ्दा डुङ्गाको यात्रादेखि ट्रेकिङ र धार्मिक पर्यटनका गतिविधि बढेका छन्। सिजनमा हिमाल आरोहणको चापले पनि पर्यटन व्यवसायीको पीडामा मलमको काम गरेको छ। आन्दोलनपछि नेपालको पर्यटन क्षेत्रमा परेको चाप यसले केही कम भएको छ। विनाश आफैमा पीडादायी भए पनि त्यसपछि गरिने सही योजना र दिगो पुनर्निर्माणले नेपालको पर्यटन क्षेत्र अझ सुरक्षित र व्यवस्थित बनाउन सक्छ। विनाशपछिको विकास केवल पुनर्निर्माण मात्र नभएर नयाँ सम्भावनाको सुरुवात पनि हो। यसबाट नेपालको पर्यटन क्षेत्रका सम्बन्धमा अन्तर्राष्ट्रिय स्तरमा सकारात्मक सन्देश प्रवाह भएको छ। अब राज्यसँगै सरोकारवालाहरू एकताबद्ध भएर पर्यटन पुनरुत्थानको प्रक्रियालाई अगाडि बढाउन जरुरी छ। शान्ति, सुरक्षा, स्थिरता भयो भने पर्यटकहरू आफ्ना परिवारका साथ आउँछन्। यसको लागि खस्किएको पर्यटन क्षेत्रलाई सबै मिलेर उकास्नुपर्छ र विश्वभरि प्रवर्धन गर्न आवश्यक छ। जेनजी आन्दोलनले पर्यटन क्षेत्रमा तत्कालीन नकारात्मक असर पारे पनि दीर्घकालीन रूपमा प्रभावकारी प्रचार प्रसार मार्फत पर्यटकहरू बढ्ने व्यवसायीहरूको अपेक्षा छ। कोरोना भाइरसको महामारीपछि बिस्तारै लयमा फर्किँदै गएको नेपालको पर्यटन व्यवसाय पश्चिम एसियाको तनावले प्रभावित भयो। तर अब पश्चिम एसियामा शान्तिको सङ्केतले पनि पर्यटन क्षेत्रमा परेको प्रभाव केही कम हुने अपेक्षा गरिएको छ। विशेष गरी जेनजी पुस्तामा बढ्दो भ्रमण संस्कृतिको विकासले पनि पर्यटन उकासिने आधार तय गरेको छ। आन्तरिक पर्यटनमा हुने चहल पहलले पनि विदेशी युवा पुस्तालाई समेत नेपाल भ्रमणमा आकर्षित गर्न सक्छ। साथै धार्मिक पर्यटकीय गन्तव्य बनाउन राज्यले विशेष रणनीतिका साथ काम गर्न सके बुद्धको जन्मथलो पशुपति, जानकी मन्दिर पनि प्रमुख गन्तव्य बन्न सक्छन्। माउन्टेन टेलिभिजनका लागि दिपा नेउपाने, काठमाडौँ।